नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हर खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्कालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। सोलुखुम्बुको दुर्गम क्षेत्रमा नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले भूमिगत गतिविधि बढाएपछि सरकारले सुरक्षा सतर्कता बढायो। सशस्त्र प्रहरीसहित 50 जना थप सुरक्षाकर्मी सेनाको हेलिकप्टरमा महाकुलुङ पठाइयो। रोल्पामा शिक्षिकाको कुटाईबाट 14 जना विद्यार्थी घाइते। जिल्लाको रुम्टीगढी गाउँपालिका 8 स्थित भानु आधारभूत विद्यालयकी शिक्षिका लक्ष्मी पुनको कुटाईबाट घाइते हुनेमा कक्षा 1 देखि कक्षा 8 सम्म पढ्ने विद्यार्थी। 3 महिनाभित्र आफूहरूको सम्पूर्ण माग सम्बोधन नगरे सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने वैदेशिक रोजगार व्यवसायको चेतावनी। लोकसेवा आयोगद्वारा आफूले स्थानीय तहका लागि निकालेको कर्मचारीको भर्ना विज्ञापन कानून सम्मत भएको दावी। आर्थिक वर्ष 2076-77 को वार्षिक बजेटको विनियोजन शीर्षकमाथि संसदमा आज पनि छलफल। संसदमा उठेका प्रश्नको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बुधबार जवाफ दिने। मिथिलाञ्चलका महिलाहरूले आज वट सावित्री पर्व मनाए। विवाहित महिलाहरू आफ्नो पतिको दीर्घायुको कामना गर्दै श्रद्धापूर्वक पूजापाठ गर्ने प्रचलन। वर्षेबाली लगाउने बेला भइसक्दा पनि रासायनिक मल नपाएको भन्दै धादिङका किसानद्वारा जिल्ला प्रशासन कार्यालय घेराउ। रौतहटको बौद्धिमाई नगरपालिकाबाट बाल यौन दुर्व्यवहारको आरोपमा एक शिक्षक पक्राउ। बौद्धिमाई नगरपालिका 5 बङ्कुलका म्यानेजर राय यादव प्रहरीद्वारा पक्राउ। सत्तारूढ नेकपाको सचिवालय बैठक स्थगित। कार्य विभाजनमा शीर्ष नेताहरू बीच सहमति जुटेन। कुन विभाग कसरी बनाउने र कसलाई नेतृत्व दिने भन्नेमा विवाद कायमै। लोकसेवा आयोगले आह्वान गरेको विज्ञापनलाई संविधान सम्मत बनाउन राष्ट्रिय जनता पार्टी नेपालद्वारा सरकारको ध्यानाकर्षण। उद्योग वाणिज्य संघ हुम्लाद्वारा तिब्बतको ताक्लाकोटमा स्थानीयले काम गर्ने वातावरण बनाइदिन प्रशासनको ध्यानाकर्षण। काममा रोक लगाएपछि ताक्लाकोटमा काम गर्दै आएका करिब 2500 हुम्ले समस्यामा। सार्वजनिक जमिन अतिक्रमण गरी ढुङ्गा खानी सञ्चालन गर्न लागेको भन्दै धादिङ थाक्रेका बासिन्दा आन्दोलित। चरीचरण क्षेत्र प्रभावित हुने र खानेपानीको मुहान समेत बन्द हुने स्थानीयको गुनासो। एक सातादेखि तलब वृद्धिको माग गर्दै धरना बसेका धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका इन्टर्न डाक्टरहरू काममा फर्किए। सरकारले हालै सार्वजनिक गरेको बजेट विकासमुखी नभई वितरणमुखी भएको नेपाली कंग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माको भनाई। बजेट पुस्तिकाको अनुसूची 2 मा त्रुटि भएको भन्दै नेपाली कंग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालद्वारा अर्थमन्त्रीको ध्यानाकर्षण। अमेरिकी राजदूत ब्रान्डी बेरीका कूटनीतिक मर्यादा विपरीतका गतिविधि रोक्न नसकेको भन्दै नेकपाका नेता भीम रावलद्वारा सरकारको चर्को आलोचना। जेठ 22 गतेदेखि काठमाडौँको भिरकुटी मण्डपमा 30औं राष्ट्रिय लघु घरेलु तथा साना औद्योगिक प्रदर्शनी 2076 आयोजना हुने। आर्थिक वर्षको अन्तिममा सरकारले पुँजीगत खर्च ह्वात्तै बढायो। पछिल्ला 4 दिनमा 6 अर्ब 64 करोड 55 लाख रुपैयाँ खर्च। कुल विनियोजन गरिएको 3 खर्ब 13 अर्ब 99 करोड 82 लाख पुँजीगत बजेट मध्ये अहिलेसम्म 1 खर्ब 41 अर्ब 66 करोड 16 लाख रुपैयाँ मात्र खर्च। समयमै काम नसकिएका करिब 1800 सार्वजनिक निर्माण ठेक्का सम्झौता सरकारले भङ्ग गर्ने। छैटौं पटक संशोधित सार्वजनिक खरिद नियमावलीमा ठेक्का अवधिको 50% भन्दा बढी समय थप गर्न नमिल्ने व्यवस्था। नियमअनुसार 1000 ठेक्का सम्झौता भङ्ग हुने अवस्थामा। सुनसरीको धरानमा डेङ्गुका बिरामी बढे। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 6 र विजयपुर अस्पतालमा 13 जना गरी 75 जनामा डेङ्गु फेला। बिरामीको चाप बढेपछि प्रतिष्ठानमा शय्या अभाव। धरानमा डेङ्गु नियन्त्रण बाहिर, नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न चिकित्सकहरूको आग्रह। काठमाडौँ उपत्यकामा पुनः रात्रिकालीन बस सेवा सञ्चालन हुने। यातायात व्यवस्था विभागद्वारा रात्रिकालीन बस सेवा सञ्चालन गर्ने तयारी। अत्याधिक गर्मी बढेपछि कैलालीको धनगढी उपमहानगरपालिका अन्तर्गतका सम्पूर्ण विद्यालय एक साताका लागि बन्द। गोर्खाको नामजुङ क्षेत्रबाट एक अनाथ बालकलाई मानव सेवा आश्रम गोर्खाले उद्धार गर्यो। शहीद लखन गाउँपालिका 9 को रात माटेबाट 12 वर्षीय सन्दीप परियार आश्रमद्वारा उद्धार। अर्घाखाँचीको छत्रदेव गाउँपालिकामा नेपाली कंग्रेसको जागरण अभियान कार्यक्रम सम्पन्न। अर्घाखाँचीको छत्रदेव गाउँपालिकाको छत्रगञ्जमा सञ्चालित 3 दिने आधारभूत प्राथमिक उपचार प्रशिक्षण कार्यक्रम सम्पन्न।
भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीद्वारा जिल्लामा सञ्चालित विभिन्न निर्माणाधीन योजनाको अनुगमन। रामेछापको लिखु तामाकोशी गाउँपालिका 6 खिम्तीका महिलाहरूका लागि सञ्चालन गरिएको 7 दिने उद्घोषण तथा क्षमता अभिवृद्धि तालिम खिम्ती बेसीमा सम्पन्न। सल्यानको त्रिवेणी गाउँपालिकाले गाउँपालिका भित्रका विद्यालयमा स्थानीय पाठ्यक्रम लागू गर्यो। युवा पुस्तालाई व्यवस्थापिका संसदको प्रक्रिया र नीतिगत व्यवस्थाबारे जानकारी गराउने उद्देश्यले सल्यानमा नमुना युवा संसद सञ्चालनमा। सोमबार सुन प्रति तोला 61,500 रुपैयाँमा कारोबार, चाँदी प्रति तोला 710 रुपैयाँमा किनबेच। बेलायत भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र लन्डनका मेयर सद्दिक खान बीच निम्न स्तरको वाकयुद्ध। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनद्वारा व्हाइट हाउसलाई सेनाको विषयमा राजनीति नगर्न आग्रह। उडिरहेको एउटा यात्रुवाहक विमानमा बम भएको हल्ला चलेपछि सिङ्गापुर वायुसेनाद्वारा दुईवटा लडाकु जेट विमान पठाएर सो विमानलाई सकुशल अवतरण गरायो। भारतको राजधानी नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालद्वारा दिल्लीमा बस तथा मेट्रोमा महिलाका लागि निशुल्क यात्राको व्यवस्था गरिने घोषणा। पारस खड्काको कप्तानीमा रहेको प्रदेश नम्बर 3 प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेटको सेमिफाइनलमा प्रवेश। आज देशका एक दुई स्थानमा वर्षा भयो। आज राति देशका धेरैजसो स्थानमा हावाहुरीसहित वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।